Hey guys, good morning, welcome to our new vlog. र यो कुरा चाहिँ हल्का पुरानो हो, जब म अस्ति दसैँ तिहारको बेला घरमा थिएँ नि त, त्यति बेला सो हामीले चाहिँ भैली खेलेको थिएँ है। भैली सेली खेलेँ, पैसाहरू टन्नै उठ्यो। त्यो वर्ष हाम्रो टन्नै उठाएको थियो है, 10,000भन्दा बढी उठेको थियो है। र अब के गर्ने त नाउ हामीले त्यसपछि सब जान प्लान बनाउँछौँ, कतै घुम्न जाऊँ भनेर है। प्लान चाहिँ बनाएँ। हामी मान्छे पनि टन्नै 10 20 20भन्दा बढी मान्छे थिए, 20भन्दा बढी थियो। बच्चा बच्चीहरू चाहिँ बहुत ज्यादा हुन्थ्यो। सो हामीले प्लान चान चाहिँ बनाए जसो तसो, अब के लग्ने त। सो हामीले चाहिँ मासु भुजा चाउचाउ साउचाउ जे जे हुन्छ त्यो लैजाऊँ भनेर डिसाइड गरेँ। हामी वहाँ गएँ, चटपटे बनाएँ, चटपटे खाएँ। त्यसपछि मासु बनाउने केटाहरू कम हरामी छन्, मासु बनाउँदा सब भागे त्यहाँ जङ्गलमा। एक त यहाँ ठ्याक्कै त्यतिर हल्का हल्का पानी पऱ्यो, दाउरा भिज्यो। त्यो दाउरा भिज्ने चक्करमा यति गाह्रो भयो पकाउन, त्यो आगो बाल्न गाह्रो भइरहेको थियो हामीहरूलाई। धौ धौ को कोले पहिला हेल्प गरेको थियो है, कोहीले गरेको थिएन। मेरो एकजना भाइ आर्यनले हेल्प गर्यो, ऊ आर्यनले कि को कोले हेल्प गरेको थिएँ। दुई तिनजना केटाहरू म बनाउँछु चिन्ता नगर, म बनाउँछु चिन्ता नगर भन्थे, तिनीहरू गायब छु भन्छ, केटाहरू छैन पछि हेर्दा त। र त्यसपछि म एक्लै लागेँ, मसँग एकजना अर्को भाइ सायदहरू लागेको थियो, साथ एक दुईजना एकजना भाइ सायद लागेको थियो, तिनीहरू हल्का फुल्का त्यतिकै कामहरू गरिदिने। र त्यसपछि जसो तसो बनाएँ, खाएँ। र म हजुरहरूलाई देखाउँछु है कति मिहिनेत गरेँ, यहाँ हेर्न सक्नुहुन्छ। अब खाली पानी।
कुखुराको भुँडी ल्याएर पङ्गडा साङ्गडा सब पोल्न लानुभएको छ।
छोडा है ल्याएर उता। उता लग्ने होइन?
आर्यन बोल्दै।
ले।
हाम्रो जुगाडु तरिकाले है।
पत्ता ल्याउने यार। बनाइराखौँ।
So it's time for eat. यहाँ बच्चाहरू अति नै हल्ला गरेर I know, but manage गर्नु होला। र धौ हामी 1 घन्टा लाएर पकाउँछौँ। यी बाँडेर हाम दिउँसो छ, के के छ यहाँ केटाहरू यहाँ बाँड्नमा लागिहाल्नु, थालहरूमा हालेन त्यो भुजाको कट्टा, डिउ, स्प्राइट, जम्बो सम्बो के के छ दुनियाँहरूको निकालिहाल्ने केटाहरू। र आजको लागि नै बाई बाई।